जयमसी प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिले सोच्नु भएको छ जीवनमा आउने यी कठिन परीक्षाहरू, यी प्रलोभनहरूलाई आखिर जित्ने कसरी? आज हामी यही विषयमा मत्ती 4बाट एकदमै शक्तिशाली र व्यावहारिक उपाय सिक्दैछौँ।
अब यो प्रश्न हामी सबैको जीवनमा कुनै न कुनै बेला आउँछ र यसको जवाफ एउटा अचम्मको कथामा लुकेको छ। एउटा यस्तो कथा जसले हामीलाई आत्मिक लडाईँको लागि तयार पार्छ।
ल, आज हामी पाँचवटा मुख्य चरणहरूमा ध्यान दिनेछौँ। हामी एक-एक गर्दै हेर्नेछौँ। पहिलो, परीक्षा एक वास्तविकता हो। दोस्रो, शैतानको आक्रमण। तेस्रो, हाम्रो हतियार के हो? चौथो, परमेश्वरको परीक्षा नगर्ने र अन्त्यमा केवल परमेश्वरको आराधना गर्ने। आउनुहोस्, सुरु गरिहालौँ है त।
हाम्रो आजको सबै कुराकानीको आधार येशूको आफ्नै अनुभव हो। उहाँले उजाड स्थानमा सामना गर्नुभएको परीक्षा। साँच्चै भन्नुपर्दा यो घटनाले हामीलाई कठिनाईमाथि विजय पाउनको लागि एउटा शक्तिशाली नमुना नै दिन्छ।
ल, अब गहिराईमा जाउँ है त। हाम्रो पहिलो र सबैभन्दा आधारभूत सिकाइ के हो भने परीक्षा आउनु एकदमै स्वाभाविक हो। यो जीवनको एउटा अपेक्षित र अनिवार्य भाग हो।
यो पदले हामीलाई के सिकाउँछ भने येशू आफै पनि परीक्षामा पर्नुभयो। यसको मतलब के हो भने परीक्षाको सामना गर्नु कमजोरी वा असफलता होइन, यो त हाम्रो आत्मिक यात्राको एउटा हिस्सा रहेछ। याद राखौं, परीक्षा आउनु पाप होइन, तर त्यसमा हार्नु चाहिँ समस्या हो।
ठिक छ, परीक्षा आउँछ भन्ने त हामीले बुझ्यौं, तर यो कसरी आउँछ त? दोस्रो सिद्धान्तले यही कुरालाई प्रष्ट पार्छ। शैतानको आक्रमण जहिले पनि रणनीतिक हुन्छ र यसले ठिक हाम्रो सबैभन्दा कमजोर ठाउँमा प्रहार गर्छ।
अब यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको कुरा छ। एकातिर येशू 40 दिनको उपवासले गर्दा शारीरिक रूपमा अत्यन्तै कमजोर हुनुहुन्छ र ठिक त्यही बेला शैतानले रोटीको प्रलोभन दिन्छ। यसले के देखाउँछ भने शत्रुले हाम्रो सबैभन्दा कमजोर क्षणकै प्रतीक्षा गरिरहेको हुन्छ।
अब यदि आक्रमण यति चलाक र रणनीतिक छ भने हाम्रो प्रतिरक्षा के हो त? तेस्रो सिद्धान्तले हामीलाई त्यही शक्तिशाली हतियारको बारेमा बताउँछ।
यहाँ ध्यान दिनुहोस् है, येशूले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। शारीरिक आवश्यकताको सामना गर्दा उहाँले आफ्नो ईश्वरीय शक्ति होइन, तर परमेश्वरको लेखिएको वचन प्रयोग गर्नुभयो।
यो ढाँचा फेरि दोहोरिन्छ, हेर्नुहोस् त। जब शैतानले परमेश्वरको सुरक्षाको परीक्षा लिन उक्साउँछ, येशूको जवाब फेरि पनि उही हुन्छ, यो पनि लेखिएको छ।
र अन्त्यमा जब शैतानले संसारको सबै राज्य दिने प्रस्ताव राख्छ, येशूले तेस्रो पटक वचन प्रयोग गरेर निर्णायक प्रहार गर्नुहुन्छ। उहाँको हतियार सधैँ एउटै थियो, त्यो हो परमेश्वरको वचन।
त्यसो भए येशूको यो उदाहरणले हामीलाई तीनवटा व्यावहारिक चरणहरू सिकाउँछ। पहिलो, वचन पढ्नु पर्यो। दोस्रो, यसलाई याद गर्नु पर्यो ताकि यो हाम्रो हृदयमा रहोस्। र तेस्रो, आवश्यक पर्दा यसलाई बोल्नु पर्यो, किनकि वचन बिना हामी आत्मिक लडाईँमा निशस्त्र हुन्छौं।
तर वचन प्रयोग गर्नु मात्र पर्याप्त छैन। चौथो पाठले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, वचनलाई सही तरिकाले बुझ्नु र प्रयोग गर्नु।
यो कुरा एकदमै डरलाग्दो छ होइन र? शैतानले पनि धर्मशास्त्रको प्रयोग गर्यो, तर उसले त्यसको अर्थलाई बङ्ग्याएर प्रलोभनको लागि हतियार बनायो। यसले हामीलाई सिकाउँछ कि वचनको सही सन्दर्भ र समझ हुनु कति महत्त्वपूर्ण छ।
र यो सबै कुरा एउटै अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तमा आएर टुङ्गिन्छ। हाम्रो आराधना र निष्ठा आखिर कसलाई दिने?
यो अन्तिम प्रलोभन थियो, सबैभन्दा ठूलो। सोच्नुहोस् त, शैतानले भन्यो, मलाई दण्डवत गर र म तिमीलाई संसारका सबै राज्य र तिनको वैभव दिनेछु। यो शक्ति र आराधनाको सीधा लडाईँ थियो। यो केवल पुरानो कथा मात्रै होइन। आज पनि हामी पैसा, शक्ति र प्रतिष्ठाको प्रलोभनमा पर्छौं। यी आधुनिक प्रलोभनहरूले पनि हामीलाई बिस्तारै बिस्तारै परमेश्वरबाट टाढा लैजान सक्छन्।
त्यसो भए हामीले यो शक्तिशाली कथाबाट आखिर के सिक्यौं त? आउनुहोस्, मुख्य शिक्षाहरूलाई फेरि एकपटक हेरौं।
नतिजा के भयो त? रणनीतिले काम गर्यो। जब येशूले निरन्तर र सही रूपमा वचन प्रयोग गर्नुभयो, शैतान हार्यो र भाग्यो। परीक्षा विजयमा समाप्त भयो र स्वर्गदूतहरू उहाँको सेवा गर्न आए।
त्यसो भए याद राख्नुपर्ने तीन मुख्य कुराहरू। पहिलो, परीक्षा अवश्य आउँछ, तयार रहनुहोस्। दोस्रो, शैतान चलाक छ र हाम्रो कमजोरीमा प्रहार गर्छ।
र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, परमेश्वरको वचनद्वारा विजय सम्भव छ।
र अब प्रश्न हाम्रो लागि हो, हाम्रो आत्मिक हतियार के हो? के हामी परमेश्वरको वचनले सुसज्जित छौं त? आजको यो सन्देशले हामीलाई आफ्नो जीवनमा यी सिद्धान्तहरू लागू गर्न र हरेक परीक्षामा विजयी हुन प्रेरणा दियोस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।